हिन्दुहरुको महान पर्व शारदीय नवरात्रि तथा विजयादशमी २०८२ को पावन अवसरमा देश एवं विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै दुर्गा भवानी र भगवान श्रीरामले हामी सबैको कल्याण गरून्। नमस्कार, सुस्वागतम। यस भिडियोमा नवरात्रिमा नवदुर्गा भवानीको पूजा उपासना कसरी गर्ने, उक्त पूजा उपासनाबाट के के फल प्राप्त हुन्छ, नवरात्रि तथा विजयादशमीको महत्व, देवी विसर्जनको शुभ समय, विजयादशमीको टिका-जमरा ग्रहण गर्ने उत्तम साईत, कुन दिशातर्फ फर्केर टिका-जमरा ग्रहण गर्ने भन्ने बारेमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुति इन्फर्मेटिभ लागेमा एक लाइक गर्नुको साथै यस्तै अन्य विषयवस्तुको लागि यस च्यानलको सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन विधिपूर्वक घटस्थापना गरी अर्थात् कलश स्थापना गरी नवदुर्गा भवानीको आह्वान गरिन्छ र प्रतिपदाबाट नवमी तिथिसम्म माता दुर्गाका विभिन्न नौ स्वरूपको पूजा आराधना गरिन्छ। दशमीका दिन विजयादशमी पर्व धुमधामसँग मनाइन्छ। 9 दिनसम्म नवदुर्गा भवानीको पूजा गरिने हुँदा यस पर्वलाई नवरात्रि पर्व भनिन्छ। यो पर्व शरद ऋतुमा पर्ने भएकोले यसलाई शारदीय नवरात्रि पनि भनिन्छ। नवरात्रिको यो पावन अवसर माता दुर्गाको आराधना गर्ने उत्तम समय हो। नवरात्रिलाई शक्ति एवं भक्तिको अद्भुत सङ्गम मानिन्छ। यस अवधिमा श्रद्धा भक्तिपूर्वक दुर्गा भवानीका विभिन्न स्वरूपको पूजा अर्चना गर्नाले दुःख, कष्ट, विघ्न, बाधा, रोग, शोक समाप्त हुन्छन् र जीवनका सम्पूर्ण समस्याको निवारण हुन्छ। अब म यस वर्षको नवरात्रिमा कुन दिन के तिथि परेको छ, दुर्गा भवानीका 9 स्वरूपमध्ये कुन दिन कुन देवीको पूजा आराधना गर्नुपर्छ र नवदुर्गा भवानीको पूजा गर्नाले के फल मिल्दछ भन्ने बारेमा बताउन गइरहेको छु। नवरात्रि प्रारम्भको प्रथम दिन 2082 आश्विन 6 गते सोमबार प्रतिपदा तिथिमा विधिपूर्वक घटस्थापना गरिसकेपछि माता शैलपुत्रीको पूजा आराधना गर्नाले अखण्ड सौभाग्यको प्राप्ति हुन्छ। दोस्रो दिन आश्विन 7 गते मङ्गलबार द्वितीया तिथिमा माता ब्रह्मचारिणीको पूजा आराधना गर्नाले तप, त्याग, धार्मिक भावना र विजय प्राप्त हुन्छ। नवरात्रिको तेस्रो दिन आश्विन 8 गते बुधबार तृतीया तिथिमा माता चन्द्रघण्टाको पूजा आराधना गर्ने दिन रहेको छ। देवी चन्द्रघण्टाको पूजा उपासनाबाट जीवनमा सबै प्रकारका पाप नष्ट हुन्छन् र सबै प्रकारका बाधाबाट मुक्ति मिल्दछ। आश्विन 10 गते शुक्रबार चतुर्थी तिथि रहेको छ। यस दिन माता कुष्माण्डाको पूजा आराधना गर्नाले सबै रोग, शोक, दुःख, कष्ट र दरिद्रताको नाश हुन्छ। यस वर्ष आश्विन 9 र 10 गते दुई दिन चतुर्थी तिथि पर्न गएको देखिन्छ। पञ्चमी तिथि आश्विन 11 गते शनिबार देवीको पञ्चम स्वरूप स्कन्द माताको पूजा अर्चना गर्नुपर्दछ। देवी स्कन्द माताको पूजा अर्चनाबाट सन्तानको प्राप्ति हुन्छ र सबै प्रकारको कल्याण मिल्दछ। आश्विन 12 गते आइतबार षष्ठी तिथिमा माता कात्यायनीको पूजा अर्चना गर्नाले धर्म, अर्थ, काम, मोक्षको प्राप्ति हुन्छ। आश्विन 13 गते सोमबार सप्तमी तिथिमा माता कालरात्रिको पूजा आराधना गर्नाले अकाल मृत्यु भय हुँदैन। यस्तै भूत, प्रेत, तन्त्र मन्त्र बाधा र रोग ऋण शत्रुबाट मुक्ति मिल्दछ। आश्विन 14 गते मङ्गलबारका दिन अष्टमी तिथिमा देवीको आठौँ स्वरूप महागौरीको भक्तिभावले पूजा उपासना गर्नाले मनपर्ने जीवनसाथी अर्थात् पति वा पत्नीको प्राप्ति हुन्छ। यस दिन कुमारी कन्याले उपासना गर्नाले माता महागौरी शीघ्र प्रसन्न हुनुहुन्छ र मनले चाहेको वर मिल्दछ। यसै गरी आश्विन 15 गते बुधबार नवमी तिथिमा नौ शक्ति स्वरूपा माता सिद्धिदात्रीको पूजा उपासना गर्नुपर्दछ। देवी सिद्धिदात्रीको पूजा उपासना गर्नाले जीवनमा सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म शक्ति स्वरूपा देवी दुर्गाका विभिन्न नौवटा स्वरूपको पूजा उपासना गरी धूप, दीप, चन्दन, पुष्प, अक्षता अर्पण गर्नुपर्दछ। यस अवधिमा देवीको मन्त्र जाप, दुर्गा चालिसा, दुर्गा कवच, सप्तशती चण्डीपाठ आदि गर्नुपर्दछ। पूजाको अन्तमा आरती गर्नुपर्दछ र पूजामा कुनै कमी कमजोरी भएमा क्षमा पाऊँ भनी क्षमा याचना समेत गर्नुपर्दछ। नवरात्रि सम्पूर्ण भइसकेपछि आश्विन शुक्ल दशमीका दिन बिहान देवी विसर्जन गरिसकेपछि विजयादशमी पर्व धुमधामसँग मनाइन्छ।
धार्मिक मान्यता अनुसार विजयादशमी पर्व महिषासुर नामको राक्षसमाथि देवी दुर्गाको विजयको रूपमा मनाइन्छ र यसैगरी भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गरेको दिनको रूपमा समेत मनाइन्छ। विजयादशमी पर्व असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय र दुष्टमाथि असलको विजयको प्रतीकको रूपमा मनाइन्छ। विजयादशमीले मानवलाई नैतिक मूल्य मान्यताको सन्देश दिनको साथै शक्ति, साहस र धर्मको महत्त्व दर्शाउँछ। यस पर्वले मानिसभित्र रहेका काम, क्रोध, मोह, लोभ, अन्याय, स्वार्थ, ईर्ष्या र अहङ्कार जस्ता पाप कर्म त्याग्नुपर्छ भन्ने प्रेरणा मिल्दछ। यस वर्ष विजयादशमी पर्व 2082 साल आश्विन 16 गते बिहिबारका दिन परेको छ। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अनुसार आश्विन 16 गते बिहान 9:23 देवी विसर्जनको समय रहेको छ भने 11:53 मान्यजनबाट दशैंको टिका-जमरा लगाउने उत्तम समय रहेको छ र टिका-जमरा लगाई माग्ने मानिस पूर्वतर्फ फर्किनु पर्नेछ। विशेष शुभ समय चाहनेहरूको लागि यो समय भए तापनि विजयादशमी एक महत्त्वपूर्ण तथा पवित्र पर्व भएकोले दिनभरि नै टिका-जमरा लगाउन सकिनेछ। यस दिन विजयकी देवी अपराजिताको पूजा, स्वामी वृक्षको पूजा र शस्त्र पूजा गर्ने धार्मिक प्रचलन रहेको छ। नेपालको तराई क्षेत्रमा यस दिन रावण दहन गर्ने प्रचलन समेत रहेको छ। यस्तै विजयादशमीका दिन गृह प्रवेश, विवाह, व्रतबन्ध आदि महत्त्वपूर्ण कार्य गर्न सकिने धार्मिक विश्वास रहेको छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय दुर्गा भवानी, जय श्री राम।